नेपाली भूभाग लिपुलेक, कालापानी र लिम्पियाधुरा लगायतमा भारतीय पक्षबाट भएको अतिक्रमणमा प्राय सबै पक्षले विरोध गर्दै आएका छन्। सरकार, सत्तापक्ष र प्रतिपक्ष राष्ट्रिय स्वाधीनता र अखण्डताको यो मुद्दामा एकमत देखिन्छन्। विगतदेखि नै पेचिलो बन्दै आएको लिपुलेक मुद्दा अहिले पुनः सतहमा आएको छ। भारत र चीनले लिपुलेक हुँदै व्यापारिक नाका सञ्चालन गर्ने सम्झौता गरेपछि गत भदौमा प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणको क्रममा स्पष्ट कुरा राखेका थिए। त्यसबेला काठमाडौँ महानगरका मेयर रहेका बालेन्द्र शाहले पनि उक्त भूमिबारे अडान कायम राख्न ओलीलाई सुझाव दिएका थिए। अहिले बालेन्द्र स्वयं प्रधानमन्त्री रहेका बेला भारत र चीनबीच लिपुलेक हुँदै मानसरोवर यात्रा सञ्चालन गर्ने सम्झौता भएको सन्दर्भमा यसबारे सरकारको अडान र धारणा खोजिनु स्वाभाविक हो। केही दिनअघि संयुक्त विद्यार्थी संगठनको ब्यानरमा भेला भएका विद्यार्थीले राष्ट्रिय स्वाधीनताको रक्षा र नेपाली भूमिको संरक्षण गर्न माग गर्दै काठमाडौँमा विरोध प्रदर्शन गरेका थिए। परराष्ट्र मन्त्रालयले उक्त भूमि नेपालकै रहेको दाबीसहित प्रेस नोट जारी समेत गरेको छ। लिपुलेक लगायतका सीमा विवादको विषयमा सरकारले आफ्नो अडान स्पष्ट पारेको र ती क्षेत्रहरू नेपाली भूमि भएको कुरामा सरकार पूर्ण प्रतिबद्ध रहेको प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेल बताउँछन्।
यसमा नेपाल सरकार प्रतिबद्ध छ। यसमा परराष्ट्र मन्त्रालयले आफ्नो नोट जारी गरिसकेको थियो, त्यसमा भारत सरकारले पनि केही गरेको छ। भारत सरकारले पनि खुला सहकार्यबाट यसको कुनै एउटा निकास निकाल्नुपर्छ भनेको छ। नेपाल सरकारको पनि जुन त्यहाँ सिमाना विवाद भएको छ त्यो नेपालको भूमि हो भन्ने कुरामा प्रतिबद्ध छ, त्यो हाम्रो प्रेस नोटबाट आइसकेको छ।
सत्तारूढ रासोपाले पनि उक्त भूमिबारे आफ्नो धारणा सार्वजनिक गरेको छ। बुधबार रासोपा संसदीय दलका उपनेता गणेश पराजुलीले लिपुलेक क्षेत्रलाई लिएर दुई छिमेकी मुलुकहरूले गरेको व्यापारिक सम्झौता नेपालका लागि स्वीकार्य नहुने स्पष्ट पारे।
छिमेकी राष्ट्रसँग जोडिएको सिमानामा उठिराख्ने सीमा विवादसँग जोडिएको र लिपुलेखसँग जोडिएको सम्भवतः यहाँको प्रश्न हुन्छ। सरकारले स्ट्रङली आफ्नो पाटोबाट सीमा विवादलाई संवाद मार्फत टुङ्ग्याउने र त्यसपछि दुई देशले गरेको हामीलाई जानकारी नदिकन दुई देशले गरेको त्यो व्यापारिक सम्झौता चाहिँ हाम्रो लागि मान्य छैन।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले पनि संस्थागत निर्णयबाटै लिपुलेकबारे आफ्नो अडान सार्वजनिक गरेको छ। सोमबार कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले लिपुलेकबारे भारत र चीनको सम्झौताप्रति आपत्ति जनाउँदै सरकारले पठाएको कूटनीतिक नोटलाई सकारात्मक रूपमा लिएको थियो। कंग्रेसका सहमहामन्त्री उदय शमशेर राणाका अनुसार लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाली भूमि भएको विषयमा पार्टी विगतदेखि नै संस्थागत अडानमा स्पष्ट रहेको छ।
लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाली भूमि हो र यसका सन्दर्भमा नेपाली काङ्ग्रेसले विगतदेखि नै संस्थागत रूपमा आफ्नो धारणा र अडान स्पष्ट ढङ्गले राख्दै आएको छ।
बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा सहभागी कंग्रेस सहितका प्रतिपक्षी दलका सांसदहरूले लिपुलेक लगायतका नेपाली भूमि फिर्ता लिनका लागि सरकारले पर्याप्त कूटनीतिक पहल गर्नुपर्नेमा जोड दिएका छन्। कंग्रेस सांसद सन्दीप राणा, एमाले सांसद भूमिका लिम्बू सुब्बा, नेकपाका सांसद प्रमेश कुमार हमाल लगायतले भारत र चीनले नेपाली भूमि लिपुलेकलाई व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने कार्य आपत्तिजनक भएको भन्दै उक्त क्षेत्र नेपालको अधीनमा ल्याउन सरकारलाई दबाब दिएका हुन्।
लिपुलेकको कुरा छ। हामीले चाहिँ कूटनीतिक नोट पठाएको कारणले गर्दा छिमेकी राष्ट्रहरूले त्यसमा चासो त देखाउनु भएको छ, तर थप अझै हामी एक कदम अगाडि बढेर दुवै राष्ट्रसँग हामीले बसेर टेबलमै छलफल गर्न पनि आवश्यक छ।
धेरै अगाडिदेखि भारतले प्रयोग गर्दै आएको भूमि हो। त्यस कारणले गर्दाखेरि यसमा अहिले नेपालले यो प्रश्न उठाउन उपयुक्त छैन भनेर भनेको जवाफमा यो हाम्रो सरकारले पनि ठोस एउटा नीति लिएर जानुपर्छ जस्तो लाग्छ।
प्रतिपक्षी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले पनि लिपुलेक नेपालको हो भन्ने तथ्य अस्वीकार गर्ने भारत सरकारको वक्तव्यप्रति थप आपत्ति जनाएका थिए। भारत सरकारको विदेश मन्त्रालयले सो भूमि नेपालको हो भन्ने दावी अनुचित र प्रमाणमा आधारित नभएको टिप्पणी गरेपछि हर्कले सुगौली सन्धिको स्मरण गराए।
भारतले त्यसो नभन्नुपर्ने हो, त्यसो नभन्नुपर्ने हो, त्यो भूमि हाम्रो हो।
दाबी प्रमाण पुग्दैन भन्दैछ भारतले।
उहाँले त त्यसै भनिराख्नु भएको पहिलादेखि, तर त्यो भूमि हाम्रो हो। 1816को सुगौली सन्धिले त्यो भन्छ।
हर्क लगायत विपक्षी नेताहरूले सत्तारूढ रासपा तथा सरकारका पछिल्ला कदमको विरोध गर्दै आए पनि लिपुलेक मामिलामा पनि सरकारको अडानको प्रशंसा गरेका छन्। अन्य कुरामा जतिसुकै मत भिन्नता भए पनि राष्ट्र, राष्ट्रियता, सीमा विवाद र देशको स्वाभिमानको विषयमा भने सत्ता प्रतिपक्षको एकै स्वर देखिनु राम्रो पक्ष हो। यस्तै छिमेकीलाई दबावमा राख्न सजिलो हुन्छ भने आन्तरिक बलियो बनाउँदछ।